अनि
राम राम हो।
कस्तो छ? ठिकै छ?
ठिकै छ।
यो खाँदैछ हर्लिक्स?
हर्लिक्स त खाँदैछन्, दुध पनि खाँदैछ,
दुध? दुध र हर्लिक्स पकाएर खाँदैछ म्यागी?
म्यागी खाँदै अहिले खाने भनेको, अहिले त्यही म्यागी पकाएर खाएको।
हजुर। अन्त सब्जीहरू पनि अलिक ल्याएको छ ल, सब्जीहरू साग सब्जीहरू अलिक ल्याएको छ। तपाईँको पूजा गर्नेको धुपहरू अनि यहाँ लुगा धुने साबुनहरू छ। अन्त यो मनपर्छ होइन, यो चिउरा। चिउरा हो।
यो सबै चिउरा हो।
हजुर, यो चिउरा हो।
तर
खै यता दिनुहोस् त, म यता राखिदिन्छु। छोरी बेसी बस्नु मान्दैन नि।
छोरी हिँडिहाल्छ,
हजुर,
हिँडिहाल्छ,
हिँड्दै जाँदैछ। पूजा चाहिँ गर्दैछ।
गर्छ।
यो तातो पानीसँग खाँदैछ कि दुधसँग खाँदैछ?
तातो पानी
ए, अन्त दुधले चाहिँ?
दुध पनि खान्छन्।
ए, नमस्ते सम्पूर्ण मेरो साथीभाइहरू देश विदेश भएको। आज हामी यहाँ बोजू र उहाँको छोरीको घरमा छ। यता चाहिँ अब एउटा एक्लो बोजू र उहाँको छोरी अब बोल्नु नसक्ने, अब तपाईँहरूको शब्दमा बोल्नु नसकेकोलाई चाहिँ अब लाठी भन्दैछ। एक्लो आमा र छोरी बसेको ठाउँमा हामी खुसी बाँड्न आएको छ। र सम्पूर्ण मेरो साथीभाइहरू देश विदेश भएकोहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
विशेष कुरा हामी आज यहाँ आएको छौँ युएसमा बसेका बबिता रिजाल र उहाँको परिवारले हामीलाई खुसी बाँड्नुको लागि पैसा पठाइदिएकोमा आज हामी यहाँ खुसी बाँड्न आएको छ। युएसमा बसेका बबिता रिजाल र उहाँको परिवार र पूर्ण बुढाथोकी र उहाँको परिवारलाई आजको भिडियोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनीहरूको परिवारहरू सधैँभरि यसरी खुसी बाँड्नु पाओस् र सधैँभरि हाँसी खुसी बसोस्। अनि बबिता रिजाल र पूर्ण बुढाथोकीको परिवारलाई तपाईँहरूलाई आशीर्वाद दिनु चाहन्छ।
राम्रो होस्, सुख शान्ति होस्, दुःख दारिद्र्य नहोस्, धेरै बाँडेर सबैलाई दिएर खानु होस्, बिमार नहोस्, केही नहोस्, राम्रो होस्, जय जय होस्, धन्यवाद होस्।